सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। हरेक बुधबार प्रसारण हुने कार्यक्रम खेलकुद इन्द्रेणीमा आज हामी एउटा विशेष अन्तर्वार्ता सहित साताभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसंगसहित उपस्थित भएका छौं। आजको कार्यक्रममा मेरा अतिथि हुनुहुन्छ नेपाली भलिबल क्षेत्रकै सम्मानित नाम कुमार राई। नेपाली महिला भलिबलमा न्यू डायमन्ड एकाडेमी सुपरिचित नाम हो। नेपाली भलिबलका सबैका sir Kumar sir new diamond एकाडेमीका प्रशिक्षक हुन्। विद्यालयका प्रिन्सिपल समेत रहेका कुमार राईलाई धेरैले भलिबलका प्रिय गुरूका रूपमा चिन्ने गर्छन्। महिला भलिबलमा विद्यालय स्तरीय टोलीलाई राष्ट्रिय प्रतियोगितामा प्रमुख दावेदार बनाउनु र विद्यालयका स्कुले नानीहरूमा भलिबलको सिप र कला भर्न कुमार सर सिपालु छन्। त्यसरी नेपालमा हुने सम्पूर्ण भलिबल प्रतियोगितामा न्यू डायमन्ड एकाडेमी दावेदार हो र त्यही टिमका प्रशिक्षक कुमार सर यसका रचनाकार हुन्। विद्यालय र शैक्षिक पेसादेखि नेपाली भलिबलसम्मको उनको यात्रा कार्यक्रममा हामीले समावेश गरेका छौं। उनै होचाकतका अग्ला प्रशिक्षक कुमार राईसँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्ने अनुमति माग्छु। कुमार सर, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले चाहिँ यो बच्चा बच्ची पढाउने भनेर विद्यालय खोल्नुभयो, तर पछिल्लो समय तपाईँले खोलेको न्यू डायमन्ड एकाडेमी चाहिँ यो भलिबलमा अलि बढी चर्चामा आयो। कसरी तपाईँले विद्यालयलाई यो भलिबलसँग ल्याएर जोड्नुभयो?
खास गरी चाहिँ विद्यालयमा शारीरिक एक्टिभिटिजहरू, फिजिकल एक्टिभिटिजहरू पनि हुनै पर्ने, उनीहरूको मानसिक चाहिँ नि विकास हुनको लागि शारीरिक विकास हुनुपर्ने भन्ने मेरो पहिलेदेखि नै बच्चादेखि नै सोच।
हजुर हजुर
त्यसमा पनि मलाई चाहिँ यो खेलकुदमा फेरि भलिबल चाहिँ एकदम त्यो थाङ्नाको मोजाको बल खेल्दै आएको, अनि एक किसिमको त्यो एक्टिभिटिजहरू गराउने क्रममा दुईटा कुरा मिल्ला कि एउटा चाहिँ शारीरिक विकास होला नानीहरूको, एउटा चाहिँ नानीहरूले राम्रो गरे भने मेडल जित्लान् अनि नाम पनि आउला भन्ने हिसाब किताबमा मैले चाहिँ 4 बजे पछिको मेरो व्यक्तिगत समय चाहिँ नानीहरूलाई खेलाउनेमा चाहिँ लागू गरेँ, लगाइराखेको छु।
हजुर हजुर।
लगाएको चाहिँ अनुसार अहिले प्रतिफल पनि राम्रै आइराखेको छ।
त्यसो भए अलिकति तपाईँलाई विद्यालयमा कुमार सर भनेर एक हिसाबमा चिनिन्छ, तर नेपाली भलिबलको क्षेत्रमा पनि कुमार सर एउटा ब्रान्ड भइसक्यो। यो नामले चिनिँदाखेरि कस्तो लाग्छ आजभोलि?
हजुर, एकदम राम्रो लाग्छ। जे भए पनि सानोतिनो काम मैले गरेको रहेछु राष्ट्रको लागि अथवा त्यहाँ वरिपरि बस्ने बासिन्दाहरूको लागि, हैन, केही न केही योगदान दिएछु जस्तो मलाई लाग्छ।
मैले यो प्रश्न किन पनि गाँसिरहेको छु भनेपछि नेपाली शैक्षिक क्षेत्रको विकास गर्छु भनेर विद्यालय खोल्नुभयो, तर पछिल्लो समय तपाईँको सक्रियता, तपाईँको लोकप्रियता नेपाली भलिबलमा उचालियो, होइन?
हजुर हजुर, उचालियो।
यो हिसाबले गर्दाखेरि चाहिँ कहिलेकाहीँ लागेको थियो नेपाली भलिबल क्षेत्रमा मैले पनि एक किसिमको योगदान गर्न सक्छु भन्ने?
विद्यालय खोल्दा भलिबललाई यति माथि लैजाउँला के गरौँला भन्ने त थिएन। खालि मेरो चाहिँ नि 4 बजे पछिको समय पासको हिसाबमा चाहिँ मैले लिएको थिएँ।
तर म बच्चा बच्चीलाई भलिबल खेलाउँछु भन्ने पहिलेदेखि थियो।
पहिलेदेखि नै यसो चाहिँ अब भलिबल अथवा रनिङ अथवा केही न केही एक्टिभिटिज गर्नुपर्छ कि उनीहरू चाहिँ शारीरिक रूपमा तन्दुरुस्त भएनन् भने राम्रो हुनेवाला छैन, होइन। एकदम चाहिँ इनएक्टिभ भए भने भोलि गएर स्वास्थ्य स्थिति पनि राम्रो हुँदैनन्। र अहिले चाहिँ के पनि मैले देखिरहेको छु भने धेरै अभिभावकहरू बिहान जुरुक्क उठ्ने अनि आफू चाहिँ स्वस्थ रहनलाई चाहिँ धमाधम मर्निङ वक गर्ने अनि बच्चा बच्चीलाई चाहिँ पढ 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 भन्ने, अनि मलाई चाहिँ त्यो कुरा मन परिरहेको अवस्था छैन।
हजुर
बरु आफू हिँड्न स्टप गर्नु, मर्ने बेला भइसके होइन, तर बच्चा बच्चीलाई चाहिँ अहिलेदेखि नै तन्दुरुस्त बनाउनेतिर लाग्दाखेरि राम्रो होला भन्ने चाहिँ मेरो विचार हो।
हजुर हजुर।
त्यही कारणले केही न केही खेलतिर आकर्षण गर्न पाइयो भने त राम्रो
गुरु, जस्तो एउटा कुरा, जसरी तपाईँको नाम न्यू डायमन्ड एकाडेमीसँग जोडिएर आउँछ, होइन?
आउँछ।
तपाईँले यो विद्यालयलाई नेपाली भलिबल क्षेत्रमा एउटा स्थापित गराउनु भएको छ। आज आम श्रोतालाई सुनाइदिनुहोस्, न्यू डायमन्ड एकाडेमी भनेको के हो?
न्यू डायमन्ड एकाडेमी भनेको यो 2062 सालमा चाहिँ नि एकदम राम्रोसँग पढाउने, शैक्षिक के अरे चाहिँ नि एक्टिभिटिज गर्ने भनेर चाहिँ नि खोलिएको स्कुल हो।
हजुर
र यसले लगातार 65 सालबाट एसएलसी पनि दिइरहेको छ।
हजुर।
अब वरिपरिका स्कुलहरूसँग बराबरको चाहिँ नि शैक्षिक नतिजा पनि निकालेकै छ।
कति क्लाससम्म पढाउनुहुन्छ आजभोलि?
यो 10 क्लाससम्म पढाइ हुन्छ। 9 ब्याच एसएलसी दिइसक्यो।
हजुर
अब अहिले प्रतिभा मालीले एसईई भनेर दिए एसएलसीको सट्टामा।
हजुर हजुर
यो 9औं ब्याच हो हाम्रो।
अहिलेसम्मको चाहिँ नि सबै ब्याचहरू हाम्रो एकदम सर्वोत्कृष्ट नतिजा हामीले निकाल्न तयार सकिराखेका छौँ।
कुमार सर, एउटा कुरा नेपाली भलिबल क्षेत्रमा काम गर्ने र नजिकबाट निहाल्ने मान्छेहरूलाई लाग्छ कि न्यू डायमन्ड एकाडेमीले 1 देखि 10 कक्षासम्म बच्चा बच्ची पढाउँछ, तर नेपाली भलिबल क्षेत्रमा चाहिँ एक किसिमको महारथी क्लब बनेर चिनिएको छ।
हजुर,
यो किसिमको नेपाली भलिबलमा, अझ भनौँ महिला भलिबलमा चाहिँ यसरी एक छत्र राज गर्न सक्नुको कारण चाहिँ के हो? त्यो सूत्र अलिकति बताइदिनुहोस्।
अब यो चाहिँ अलिकति साना उमेरका नानीहरू खेल्ने, साना उमेरका नानीहरूमा चाहिँ लर्निङ क्यापासिटी हाई।
हजुर
अब उनीहरूलाई एकचोटि यसो गर्नुपर्छ, यसो गरेर यसो गर्दाखेरि चाहिँ हामीले गेम जितिन्छ है, टेक्निकल्ली ट्याक्टिकल्ली होइन।
हजुर
गुरुले दिने के अरे चाहिँ टेक्निक्सहरू चाहिँ गुरुबाट प्राप्त हुन्छ। खेलभित्र गएपछि चाहिँ तिमीहरूले आफैले ट्याक्टिक्स प्रयोग गर्नुपर्छ। त्यो भनेको चाहिँ खेल्दा खेल्दै कसो गर्दाखेरि चाहिँ आफ्नो पक्षमा चाहिँ पोइन्ट आउँछ, त्यो चाहिँ त्यहाँ तिमीहरूले तुरन्त त्यो उनीहरूमा के अरे चाहिँ प्रतिपक्षलाई रिड आफैले गर्नुपर्छ भनेर भन्दाखेरि अब यो साना नानीहरूको त्यो क्याच गर्ने क्षमता चाहिँ एकदम हाई भएको कारणले होला र साना नानीहरू भएकै कारणले उनीहरूलाई डर त्रास त्यति नहुने।
हजुर
र अर्को कुरा चाहिँ के भयो, हारियो भने के हुन्छ भन्ने उनीहरूलाई छैन, जित्यो भने नि के हुन्छ त्यो पनि छैन। उनीहरू त खालि मनोरञ्जनको हिसाबले खेलिरहेको अवस्था देखिन्छ। अहिले अहिले आएर चाहिँ अलिकति सिनियरहरूलाई चाहिँ बा हारिन्छ कि भन्ने मनमा आउन थाले भन्छन्, नभए हार्दा पनि ह्याप्पी, जित्दा पनि ह्याप्पी।
हजुर हजुर ह्याप्पी।
उनीहरूलाई कहिले पनि अलिकति अनुहार बिगारेको मैले देखेको छैन।
त्यसो भए यो किताब पढाउने शिक्षक चाहिँ यो भलिबल पढाउनतिर चाहिँ कसरी लाग्नुभयो?
मैले 26 वर्ष त कन्टिन्यू टिचर गरेको गरेकै हो, पढाइराखेको छु।
किताबै पढाएर बस्नुभयो?
अहिले पनि लगातार इङ्ग्लिस विषय पढाइराखेको छु।
हजुर
यो गर्ने क्रममा चाहिँ मलाई यो मेरो पित्तको थैली निकाल्नु पर्ने अवस्था आयो, अनि त्यहाँ चाहिँ त्यो ढुङ्गा जमेको रहेछ, त्यो प्लस चाहिँ मलाई चाहिँ यो अल्सर लगभग भयो, ग्यास्ट्राइटिसले चाहिँ च्यापेर अल्सर भए। डाक्टरहरूको सल्लाह लिँदाखेरि उहाँहरूले चाहिँ प्रशस्त पसिना बगाउने होइन, एक्सर्साइज टन्न गर्ने, त्यस पछाडि टन्न खानेकुरा खाने, आनन्द बेलुका निदाउने भन्ने सल्लाह दिइसकेपछि अब आफू चाहिँ त्यो रोगले पीडित भएँ भने यी नानीहरू चाहिँ नि मेरा विद्यार्थीहरू चाहिँ त्यस्ता रोगले पीडित नहोस्, कमसेकम पनि चाहिँ नि यिनीहरूलाई पनि मैले अहिलेदेखि नै यो कुराहरू भन्दै गएँ अनि एक्सर्साइजहरू गराउँदै गएँ भने म जस्तो पीडित नहोलान् भन्ने हिसाबमा मैले ए नानीहरू तिमीहरू पढेर मात्रै हुन्न होइन, एक टाइम चाहिँ खेल्नुपर्छ है।
हजुर
खेल्दाखेरि अलिक सिस्टमेटिक तरिकाले के अरे आफ्नो स्पेसल गुरु मार्फत सिक्ने, आफ्नो आफ्नो खुसीले सिकेर हिँड्दाको चाहिँ अब जथाभावी भइन्छ होइन, बिग्रिने बाटो पनि हुन्छन्। गुरुको अन्डरमा बसेर, नियम कानुनमा बसेर, डिसिप्लिनमा बसेर सिक्यो भने भोलि हरेक कुरा राम्रो हुन्छ नानी हो भनेर मैले फकाइकोलाई गराएको हुँ।
जस्तो तपाईँले उत्पादन गरेका खेलाडीहरू जस्तो प्रतिभा माली भयो, रमिला तण्डुकार भयो, राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यिनीहरू चिनिए। यो किसिमको खेलाडी उत्पादन गर्ने सिप र शैली तपाईँले कहाँ सिक्नुभयो?
अब यो उत्पादनै गर्ने सिप चाहिँ यहाँ पहिले लेभल 1 भनेर के अरे चाहिँ काठमाडौँमै नेपाल भलिबल सङ्घद्वारा चाहिँ नि एउटा कोर्सको आयोजना गरियो।
कोर्स।
त्योभन्दा अगाडि भिसिबी टिचर्स कोर्स भनेर चाहिँ नि विद्यालयमा विद्यालय लेभलमा सिकाउन सक्ने कोचको रूपमा चाहिँ तयार गर्ने भनेर चाइनाको झाओ गुरुलाई ल्याएर एक हप्ते ट्रेनिङ गराइयो।
तर यो ट्रेनिङ गर्नुभन्दा अगाडिदेखि नै तपाईँ खेलाडीहरूलाई प्रशिक्षण दिनुहुन्थ्यो।
दिन्थे।
त्यो सिप र कला चाहिँ कहाँबाट आयो भन्ने मैले जान्न खोजेको कुरा।
त्यो चाहिँ आफसे आफै मबाटै म स्वतस्फूर्त। अब अहिले म चाहिँ मसँग भएको एक दुईवटा चाहिँ नि टेक्निकहरू लोपै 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 हुन लागिसक्यो। जस्तै त्यो गाउँघरमा मलाई सिकाएर मैले सिकेकै होइन। जस्तै स्टेपिङ, यति पर परको बल मैले चाहिँ यो ब्याडमिन्टन खेल्दा ब्याडमिन्टनको खेलाडीले लिएको स्टेप जस्तो मैले चाहिँ स्टेप गरेर भलिबल यति टाढा टाढाको लिन्थेँ। मलाई चाहिँ कमसेकम 3 मिटर वरिपरिको बल लिनलाई केही गर्नु पर्दैन, म मजासँगले चाहिँ नि जति सानो बल पनि लिन सक्थेँ। एक दोस्रो कुरा लगभग 9 मिटर कभर गर्थेँ मैले डाइभिङ रोलिङ गर्दा। म स्कुल पढ्दाको बेलामा डाइभिङ रोलिङ गर्नु पर्यो भने नेटको बल सर्भिस जोनबाट सजिलै लिन सक्थेँ।
हजुर
अब त्यो कुरा चाहिँ अब अहिलेकाले त्यति लामो लामो डाइभिङ रोलिङ गरेको पनि देखाएको छैन मैले। र स्टेपिङ मैले जस्तो सजिलो सानो सानो बलहरू भुइँमा झऱ्यो भनेको बलहरू अझै पनि मैले अलिअलि गर्छु नानीहरूसँग म्याच खेल्दा।
हजुर हजुर
नानीहरू छक्कै पर्छन्, कसरी भेट्नुहुन्छ सरले भन्छन्, अब त्यो कसरी भेट्नुहुन्छन् मात्रै भन्ने, अब त्यसलाई प्रयोग नगर्ने। र मैले त्यो दिन सकिरहेको पनि छुइनँ। रमिलाले अलिअलि क्याच गरिसके अवस्था थियो, रमिला गइहाले, अब अरूलाई मैले त्यो दिनु पनि सकेको छैन। त्यस कारणले
गुरु एउटा कुरा जस्तो तपाईँबाट नेपाली भलिबलले धेरै चिज लैरहेको छ अहिले पनि होइन, धेरै खेलाडी दिनुभएको छ तपाईँले, नेपाली भलिबल क्षेत्रमा ठुलो योगदान पुर्याइराख्नु भएको छ वर्तमान अवस्थामा पनि।
हजुर हजुर,
तर तपाईँलाई चाहिँ भलिबलको त्यो ज्ञान सिप कहाँबाट प्राप्त भयो, कहिलेदेखि यो भलिबल खेल्न थाल्नुभयो अथवा भलिबलसँग आबद्ध हुनुभयो तपाईँ?
यो चाहिँ मेरो के भन्छ एकदम भित्रको इन्ट्रेस्ट, सानो बच्चादेखिको इन्ट्रेस्टले होला।
हजुर हजुर।
यो अब सिकाएको भन्दा पनि म आफैले सिकेको। जस्तै 1 कक्षामा पढ्दाखेरि अरूले गुच्चाहरू केहरू पाङ्राहरू के के खेल्थे गाउँमा, मैले त्यो गुच्चा नै छुइनँ, पाङ्रा नै छुइनँ। मैले सिधै मोजाको चाहिँ नि कागज कोचेर बनाएको भकुन्डो सिकेको। र त्यो गाउँमा चाहिँ नि 7 कक्षासम्म, के अरे 6 कक्षासम्म भनौँ न, 6 कक्षादेखि त म बलमा आइहालेँ भलिबलमा। 5 कक्षासम्म पढ्दाखेरि मलाई त्यो गाउँभरिमा डोरी टाँगेर खेल्नेमा कसैले जित्न सक्दैन थियो।
हजुर हजुर
म चाहिँ अब त्यसको जादुवाल नै थिएँ भनौँ न, जे होस्।
हजुर।
अब स्कुलमा पनि म फर्स्ट हो लगातार, अनि त्यो भकुन्डोमा पनि म नम्बर 1 नै थिएँ। र मलाई चाहिँ नि आफै आफै नै यसो गर्दा हुन्छ, यसरी जितिन्छ, यो यो गर्नुपर्छ भनेर चाहिँ नि विभिन्न किसिमको दिमागमा आइरहन्थ्यो।
प्राकृतिक रूपमै त्यो सिप र साधनबाट तपाईँ प्रशिक्षित हुनुहुन्थ्यो।
अब म चाहिँ पक्का भुइँफुट्टा खेलाडी भन्छ नि, आफै जन्मेको खेलाडी हुँ। मलाई डाइभिङ रोलिङ सिकाएको होइन नि।
हजुर हजुर।
यहाँ मैले कति नानीहरूलाई धेरैचोटि डाइभिङ रोलिङ सिकाइसकेँ, उनीहरूले अझै सिक्नु कति गाह्रो मानिराखेको अवस्था छ कि। म त्यो ढुङ्गै ढुङ्गा भएकोमा यस्तो राम्रोसँग डाइभिङ रोलिङ गर्थेँ कि जिउमा चोटपटकै छैन मेरो कहीँ पनि।
तपाईँ आफूले भलिबल खेल्दाखेरि कहिले लागेको थियो म पनि नेसनल प्लेयर हौँ अथवा अन्तर्राष्ट्रिय एरिनामा नेपालको प्रतिनिधित्व गरौँ भन्ने कहिले त्यो सपना थियो?
सपना चाहिँ पटक्कै थिएन, खालि खेल्न पाए एकदम आनन्द मान्ने। अब भोक लागेको छ भने बल देखेपछि म बिहानदेखि बेलुकासम्म कन्टिन्यू खेल्न सक्छु। बल चाहिँ पाएँ भने मलाई खानु परेन।
त्यसमा आजको दिनमा आएर अलिकति विश्लेषण गर्दाखेरि चाहिँ म शैक्षिक क्षेत्रमा सफल भएँ भन्ने लाग्छ अथवा नेपालको भलिबल क्षेत्रमा चाहिँ म सक्सेस भएँ भन्ने लाग्छ?
तौलिँदा अब शैक्षिक क्षेत्रमा नै राम्रै छ, राम्रै गरेको हो।
तुलनात्मक रूपमा अलिकति को बढी भन्ने अर्थमा चाहिँ?
तुलनात्मकमा त भलिबलमै अलिक राम्रो भयो, किनभने आफूलाई अब भलिबलै इन्ट्रेस्ट थियो। जस्तै अब कतिसम्म इन्ट्रेस्ट भन्दा बिहान घाँस काट्ने अर्डर हुन्थ्यो मलाई, त्यहाँ त विभिन्न किसिमको काम गर्नुपर्ने पहाडमा। बेलुका बाबाले चाहिँ लेक्चर गर्नुहुन्थ्यो, तैँले यति भारी घाँस काटिसक्ने भन्नुहुन्थ्यो मलाई। अनि मैले टाइम क्यालकुलेसन गर्थेँ, त्यो नर्मल रूपमा काट्दाखेरि त्यो घाँस कति बेर लाग्छ र मैले स्पिड काटेँ भने कति बेरमा सिध्याउँछु र मेरो समय चाहिँ बल खेल्ने समय कति बेर निस्किन्छ भनेर म पुरै टाइम क्यालकुलेसन गर्थेँ। र त्यही अनुसार बिहान 5:30 बजे चाहिँ बारीमा घाँस काट्नु जानुपर्ने हो भने त्यसलाई अलिकति बरु अगाडि सारेर अलिक छिटो उठेर अनि स्पिड पनि एकदम छिटो, त्यो हँसिया चलाउने स्पिड चाहिँ अब अरूको भन्दा नर्मल भन्दा धेरै छिटो गरेर जति भारी भनेको छ त्यति भारी काटिसकेर समय ट्याक्क निकाले बचाइहाल्ने, समय बचाइहाल्ने, अलिकति बचाउने बल गएर खेल्ने, त्यस्तो किसिमको मेरो चाहिँ अब बच्चादेखि आएको।
बचेको समय भलिबललाई। ए त्यसो भए अलिकति अगाडि बढौँ गुरु। जसो नेपालमा भलिबलको जुन किसिमको पछिल्लो समय लोकप्रियता बढेको छ, अझ भनौँ महिला भलिबलले त अन्तर्राष्ट्रिय जगतमा ठूलो सफलता पनि हासिल गरिरहेको छ, भर्खरै मात्र पुरुष भलिबलले पनि एक किसिमको सफलता हासिल गर्यो होइन। नेपालमा खेलकुदभित्रको भलिबललाई चाहिँ यो ग्रासरुटबाट विकास गर्नका लागि हामीमा समस्याहरू के देख्नुहुन्छ तपाईँ?
समस्या चाहिँ मैले देखेको सरकारी तवरबाट यसलाई ठोस यसरी लाने भन्ने नीति नियम नभएको। जस्तै अब हामी अहिले जुनियर, खासमा मेरो टिम भनेको सिनियर च्याम्पियनसिप होइन, मेरो नानीहरूले अहिले खेल्नुपर्ने age category under 19, under 16, under 14
विद्यालय स्तरीय प्रतियोगिता,
विद्यालय स्तरीय चाहिँ खेल्ने योग्य नानीहरू हुन् मेरा खेलाडीहरू। अन्तर्राष्ट्रिय जगतमा यदि हामीले चान्स पाउने हो भने म यो सा कन्ट्रीमा चाहिँ ग्यारेन्टी फर्स्ट ल्याउँछु भन्ने मलाई विश्वास छ। किन भन्दा यो एपीएफ जतिका राम्रा नेपालको 5 जना चाहिँ उत्कृष्ट खेलाडी भएको टिमलाई चाहिँ नि हाम्रा चाहिँ यी कलिला नानीहरूले जित्छन् भने यही एज ग्रुपको इन्डियनहरूलाई खेल्नु पर्यो भने हामी यिनीहरूलाई त्यसै पनि खान्छौँ भन्ने मलाई लाग्छ।
त्यो किसिमको विजय हासिल गर्नका लागि, त्यो किसिमको शीर्षस्थ प्राप्त गर्नका लागि चाहिँ हामीले गर्नुपर्ने चिजहरू के के छ? हामी
सरकारी नीति एउटा हुनु पर्यो हैन, सरकारले चाहिँ नि एज क्याटेगोरी खेलाउने नीति ल्याउनु पर्यो।
होइन, एज ग्रुपको टुर्नामेन्टहरू राखिदिनु पर्यो, ठुलो ठुलो टुर्नामेन्ट, जस्तै चाहिँ नि अब वार्षिक रूपमा 10 लाखको टुर्नामेन्ट होइन, 20 लाखको टुर्नामेन्ट खेल्ने, अनि त्यो जित्नेले चाहिँ नि विदेशमा गएर चाहिँ नि खेल्ने।
यो निजी तथा सरकारी विद्यालयहरूलाई हामीले अनिवार्य गर्न सक्छौँ नि है यो विषयमा, भलिबल टिम बनाउने विषयमा, प्रतियोगितामा सहभागिता जनाउने विषयमा।
सरकारले नीति ल्याउँदाखेरि कुनै पनि विद्यालयमा कुनै पनि एक्टिभिटिज भएन भने खेलकुद नभएको स्कुललाई कारवाही गर्ने भनेर भनिदिने हो भने भलिबल मात्रै नभएर समग्र नेपाली खेलकुद यति धेरै माथि जान्छ कि अब त्यो हामी वर्ल्डमै कम्पिट गर्न 100% सक्छौँ।
समग्र नेपाली खेलकुद हो। अलिकति त्यसलाई छोडेर अलिकति अगाडि बढौँ गुरु। जस्तो नेपालमा पछिल्लो समय भलिबलमा जुन किसिमको क्रियाकलाप बढ्दो छ होइन, भित्र राष्ट्रिय प्रतियोगिताहरू धेरै आयोजनाहरू हुन्छन् होइन, तर हामीले यो राष्ट्रिय प्रतियोगितालाई व्यवस्थित गरेर चाहिँ अन्तर्राष्ट्रिय एरिनामा चाहिँ नेपालको प्रतिनिधित्व गर्ने एक किसिमको अवसर छ।
एकदम एकदम एकदम
त्यो अवसर हामीले कतै चुकाइरहेका छौँ जस्तो लाग्दैन तपाईँलाई?
होइन, एकदम चुकाइराखिएको छ। किनभने मैले लेभल 2 गर्नु म चेन्नई गएँ, त्यहाँ जाँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ हरेक देशका खेलाडीहरूले एज ग्रुपको टुर्नामेन्ट खेलिरहेको रहेछ।
हजुर।
नेपालमै पनि फुटबलमा एज ग्रुपको टुर्नामेन्ट खेलिरहेको छ। भलिबल खोइ त, यो भलिबल किन खेलाइएन? भलिबल खेलाउने हो भने जसरी यो चाहिँ फुटबलले अहिले चान्स पाएर चाहिँ एज ग्रुपमा चाहिँ एकदम राम्रो गर्दैछ नि, त्यो भन्दा चाहिँ 10 टाइम्स राम्रो भलिबलमा चाहिँ गर्छ। यो किसिमको चाहिँ यो फुटबललाई अहिले एज ग्रुपको चान्स दिएको जस्तै, विदेशमा गएर खेल्न पाउने चाहिँ चान्स दिएको जस्तै भलिबललाई गर्ने हो भने नेपाली भलिबल यति धेरै माथि गइसकेको छ कि खालि विदेशमा एक्सपोज हुन नपाएको अवस्था छ हामी।
हामीले त्यो किसिमको एक किसिमको कार्ययोजना बनायौँ भने जस्तो सरकारले, भलिबल सङ्घले र तल्लो ग्रास लेभलमा रहेका विद्यालयहरूले त्यो किसिमको कार्ययोजना बनाएर संयुक्त रूपमा अगाडि बढ्यौँ भने त्यो सम्भावना छ।
हजुर, सम्भावना छ, एकदम सम्भावना छ,
गुरु, हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, समयले पनि अलिकति नेटो काटिसकेको छ होइन।
एकदम। हजुर
लामो समयदेखि नेपाली भलिबलमा आबद्ध हुनुहुन्छ, एउटा न्यू डायमन्ड एकाडेमी स्कुल स्थापना गरेर पनि राष्ट्रिय स्तरका प्रतियोगितामा एक किसिमको महारत प्राप्त गर्नुभएको छ।
हजुर।
अब कुमार सरको आगामी दिनका योजनाहरू के के छन्, जाँदा जाँदै बताइदिनुहोस् न।
अब आगामी दिनमा चाहिँ नि शैक्षिक क्षेत्रमा सबैभन्दा राम्रो पढाइ हुने विद्यालय न्यू डायमन्ड हो भनेर नम्बर 1 मा चाहिँ त्यो बनाउने र जसले चाहिँ राम्रो पढ्छ त्यो राम्रो पढ्नेले मात्रै राम्रो खेल्न सक्छ, राम्रो नपढ्नेले राम्रो खेल्न सक्दैन। र के अरे चाहिँ नि कुनै पनि बेला पढ्न नसक्ने खेलाडी चाहिँ त्यहाँ छन् भने तिनले गेम जिताउने होइन हराउनेतिर लाग्छन्।
लाग्छ।
त्यस कारणले गर्दाखेरि खेल्नुको लागि चाहिँ ब्रिलियन्ट पढ्ने मान्छे नै हुनुपर्छ। फर्स्ट सेकेन्ड थर्ड हुने नै त्यहाँ खेलमा खेल्नुपर्छ, नभए पारा आउँदैन। र चाहिँ जसले राम्रो खेल्छ त्यसले पढ्नमा धेरै राम्रो पढ्न सक्छ भन्ने प्रमाणित गर्नको लागि मैले खेलाडीहरूलाई अहिले साइन्स विषय पढ्नुपर्छ, डाक्टरमा फाइट गर्नुपर्छ, इन्जिनियरमा फाइट गर्नुपर्छ, अनि एकचोटि पत्रकार सम्मेलन गरेर के अरे चाहिँ नि खेलकुद अभिन्न अङ्ग हो, त्यो जो एक्सर्साइज गरेर पढेको थियो उसले यसरी टप गर्यो भन्न तिमीहरूले प्रमाणित गर्नुपर्छ नानी हो, यो पुरानो कुरालाई चाहिँ हामीले चाहिँ वास आउट गरिदिनुपर्छ भनेर मैले चाहिँ यहाँ नयाँ कुरा जस्तै अहिले नै पनि अलिकति प्रमाणित भइसकेको छ। लाला बाला साना नानीहरू छन्, यिनीहरूले के खेल्लान् भन्छन् नि, त तिनीहरूलाई त्यो कुरालाई त हामीले त पुरा चाहिँ नि रिमुभ गरिसक्यौँ नि। अब राम्रो पढ्नेले मात्रै राम्रो खेल्न सक्छ है भन्ने कुरा प्रमाणित गर्छौँ। र मतलब चाहिँ नि राम्रो पढ्नको लागि एक्सर्साइज 100मा 100 अनिवार्य आवश्यक छ। हरेक विद्यालयमा चाहिँ नि एक्स्ट्रा एक्टिभिटिज हुनैपर्छ। पैसा कलेक्सन गरेर गोजीतिर जानु भएन, होइन, लगानी गरिदिनु पर्यो। के अरे चाहिँ नि विद्यालयले चाहिँ नि खेलकुदमा पनि लगानी गर्नु पर्यो।
विद्यालयले।
आफू कार चढेर चाहिँ नि के अरे चाहिँ नि आफ्नो मात्रै व्यवस्था गर्ने कसैले पनि गर्नु भएन।
हजुर गुरु, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय, तपाईँको संवादका लागि, तपाईँका महत्त्वपूर्ण विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
उनी थिए नेपाली भलिबलको प्रिय क्लब न्यू डायमन्ड एकाडेमीका प्रशिक्षक कुमार राई। उनीसँग विद्यालय र शैक्षिक क्षेत्रदेखि नेपाली भलिबलसम्मको उनको यात्राका विषयमा मैले कुराकानी गरेको थिएँ। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले नेपाली भलिबल प्रशिक्षक कुमार राईसँग गरिएको कुराकानी प्रस्तुत गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
नेपाली क्रिकेटलाई निकास दिन कठोर कदम चाल्ने बाध्यकारी समय आएको सरकारवालाहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले विधान संशोधन मार्फत नेपाली क्रिकेटलाई निर्वाचन प्रक्रियाबाट अगाडि बढ्न दिएको समय सीमा गुज्रिन लाग्दा यस्तो भनाइ आएको हो। सरकारी हस्तक्षेप र निष्पक्ष निर्वाचन गर्न नसकेको भन्दै आईसीसीले गत वर्ष नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको थियो। क्यान निलम्बनमा रहे पनि नेपाली क्रिकेट टीमलाई आईसीसीले अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्न दिइरहेको छ। अघिल्लो साता मात्र राष्ट्रिय खेलाड़ीले 16 महिनादेखि नपाएको तलब आईसीसीले आफू मार्फत दिने निर्णय गरेको थियो।
क्रिकेट प्रशिक्षक अर्जुन खड्काको स्मृतिमा आयोजित सबैभन्दा ठूलो धनराशिको सगरमाथा सिमेन्ट धनगढी प्रिमियर लीग डीपीएलको हिजो आय व्यय सार्वजनिक गरिएको छ। प्रतियोगिता गर्न प्रायोजक, सहप्रायोजक, प्रवर्धक लगायतबाट 1 करोड़ 67 लाख रूपियाँ आमदानी भएकोमा 1 करोड़ 82 लाख रूपियाँ खर्च भएको पत्रकार सम्मेलनका संयोजक सुभाष साईले जानकारी दिनुभएको थियो। संयोजकले लीग सम्पन्न गर्न अपुग झण्डै 15 लाख रूपियाँ रकम सुदूरपश्चिमाञ्चल एकाडेमी र धनगढी क्रिकेट एकाडेमीले बेहोर्ने बताउनु भएको थियो। चैत 27 देखि वैशाख 9 गतेसम्म भएको डीपीएल क्रिकेटमा 6 टिमले प्रतिस्पर्धा गरेका थिए। पहिलो पटक अक्सनका आधारमा खेलाड़ी छनौट गरेर प्रतियोगिता गरिएको थियो। राष्ट्रिय कप्तान पारस खड्काको कप्तानीमा स्थानीय क्लब टिम चौराहा धनगढी च्याम्पियन बनेको थियो। टिम च्याम्पियनले 15 लाख रूपियाँ प्राप्त गरेको थियो भने उपविजेताले 7 लाख रूपियाँमा चित्त बुझाएको थियो।
ICC world cricket league championship अन्तर्गत नेपाल र हङकङ बीचको खेल असोज 27 र 29 गते हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सोमबार खेल तालिका सार्वजनिक गरेको हो। दुवै खेल हङकङमा हुनेछन्। नेपाल सहित 8 टोली सहभागी प्रतियोगिताको शीर्ष 4 टोलीले आसन्न एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्ने अवसर पाउने भएकाले नेपाललाई हङकङ विरूद्धको खेल महत्वपूर्ण रहेको छ।
दक्षिण एसियाली योग खेलकुद च्याम्पियनशीपको पहिलो संस्करण काठमाडौँमा आगामी शनिबार शुरू हुने भएको छ। नेपाल योग खेलकुद संघको आयोजनामा सञ्चालन हुने प्रतियोगिता 4 दिनसम्म चल्नेछ। 4 उमेर समूह निर्धारण गरिएको प्रतियोगितामा व्यक्तिगत र समूह स्पर्धामा प्रतिस्पर्धा गराइने आयोजकले जनाएको छ। प्रत्येक व्यक्ति र समूहले 5 आसनमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 8 देखि 12 वर्षसम्म, 12 देखि 14 वर्षसम्म, 14 देखि 18 वर्षसम्म र 18 देखि 35 वर्षसम्मको उमेर समूह निर्धारण गरिएको छ। कुल 35 वटाका लागि प्रतिस्पर्धा हुने प्रतियोगिताका खेलहरू ललितपुरको साधो बाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुनेछ।
पोखरा रंगशालामा अन्तर्राष्ट्रिय स्तरको स्केट पार्कको निर्माण कार्य पूरा भएको छ। विदेशी स्वयंसेवक सम्मिलित संस्था मेक लाइफ स्केट लाइफको आर्थिक सहयोग र श्रमदानमा अन्नपूर्ण स्केट पार्क तयार भएको हो। संस्थाका निर्देशक जोन चाकोनासले शनिबार स्केट पार्क पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिलाई हस्तान्तरण गरेका छन्। 22,000 अमेरिकी डलर लगानीमा निर्मित स्केट पार्कमा 20 देशका 50 बढी स्वयंसेवकले श्रमदान गरेका थिए।
विशाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो संस्करणको उपाधि विभागीय टोली आर्मीले जितेको छ। यसै साता काठमाडौँको संकटा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मीले सिजनको पहिलो उपाधि हात पारेको हो। उपाधिसँगै आर्मीले 5 लाख रूपियाँ प्राप्त गर्यो। उपविजेता संकटाले 2 लाख रूपियाँमा चित्त बुझायो।
बायर्न म्युनिखलाई जर्मन फुटबलको महारथी भन्ने गरिन्छ। उसले जितेका उपाधिले पनि त्यसलाई पुष्टि गर्छ। उसले वोल्फ्सबर्गलाई 6-0ले पछ्याउँदै शनिबार लगातार पाँचौं पल्ट बुन्डेसलिगाको उपाधि जित्यो। 3 खेल खेल्न बाँकी छँदै बायर्न च्याम्पियन भएको हो। बायर्न सर्वाधिक सफल जर्मन क्लब हो र उसको यो 27औं घरेलु लीग उपाधि हो। वास्तवमा जर्मन फुटबलमा बायर्नसँग बराबरी मानेर दाज्न मिल्ने कुनै क्लब छैन, किनभने नजिकको क्लबले बायर्नसँग लीग उपाधि बराबरी गर्न अझै 18 पल्ट ट्रफी चुम्नुपर्छ।
स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले उत्कृष्ट प्रदर्शन गर्दै ह्याट्रिक गरेपछि च्याम्पियन्स लीग फुटबलको सेमी फाइनलको पहिलो लेगमा रियल मड्रिड 3-0ले विजयी भएको छ। मड्रिड डर्बीको भिडन्तमा रियलले शहरी प्रतिद्वन्दी एटलेटिको मड्रिडलाई 3-0 गोल अन्तरले स्तब्ध पारेको हो। दोस्रो सेमी फाइनलको पहिलो लेगमा आज राति फ्रान्सेली क्लब मोनाको र इटालियन क्लब युभेन्टस बीच प्रतिस्पर्धा हुनेछ। हौस् त यिनी प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रकाश पाठक, लक्ष्मी घिमिरे र म हिमविक्रम केसी बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।